प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै बोलिदिनु भयो, 17,000 नेपाली जनताको रगत बगाएको युद्धलाई हिंसा नभनेर के भन्ने, यो बोलिदिनु भयो। सही कुरो बोल्नुभयो उहाँले, एकदम ठिक कुरो बोल्नुभयो। त्यसो भए टिआरसी विधेयक किन पास गरे त? निकै खुसी व्यक्त गरिरहनु भएको छ। टिआरसी विधेयकै जगमा टेकेर प्रचण्डलाई शेरबहादुर देउवाले र केपी ओलीले जेल हाल्छन्, जेल। राम्रोसँग पढ्नुहोस् के बनाउनु भयो टिआरसी। त्यसैको निम्ति केपी ओलीले 17,000को हत्याको कुरा अहिले उठाइराख्नु भएको छ। हिंसात्मक द्वन्द्वका कुरा संसदमा उठिरहेका छन्। यो जनयुद्धकारी शक्तिसँग तत्कालीन अवस्थामा 7 राजनीतिक दलहरूले गएर सम्झौता किन गरे? के हो त्यो 12 बुँदे सम्झौता? 12 बुँदे सम्झौतालाई जलाएर छोडिदिउँ, त्यसपछि माओवादीलाई लखेटौँ। तर उहाँहरूले पञ्चायती व्यवस्थै सम्झिनु भएको छ। उहाँहरूको विरुद्धमा नाराबाजी गर्नेहरूलाई पक्राउ गर्नुभयो, बयान गराउनु भयो, कबुलियतनामा गराएर छोड्नुभयो। अब आइन्दा यस्ता किसिमका गाली गलौजका टीका टिप्पणीहरू गर्ने छैन, फेसबुक सामाजिक सञ्जालमा लेख्ने छैन भनेर कबुलियतनामा गराएर छोडाइयो।
त्यो बिर्सिनुभयो
यस्तो कबुलियतनामाहरू पञ्चायतकालमा गराइन्थ्यो, हामीले पनि गऱ्यौँ यस्ता कबुलियतनामा। तपाईँहरू संविधान मिचेर प्रधानमन्त्री नियुक्त गर्ने, राष्ट्रपतिलाई दुरुपयोग गर्ने, संसदलाई दुरुपयोग गर्ने, अदालतलाई दुरुपयोग गर्ने तपाईँ शेरबहादुर र केपी ओलीलाई खुला मञ्चबाट युवा जगतले चोर भन्छ भने के गल्ती गर्यो? लोकतन्त्रमा आफू विरुद्ध आवाज उठिसकेपछि त्यो आवाज किन उठ्यो? सम्बन्धित आवाज उठाउनेहरूलाई सोध्नु पर्यो नि त। कबुलियतनामा गराएर तारिखमा छोड्ने, संविधान मिचेर सरकार निर्माण गर्ने जो समझदारी बनाउनु भयो त्यो चोरले गर्ने काम हो। के कारणले तपाईँहरूले सरकार निर्माण गर्ने भन्नुभयो? तपाईँहरू दुईटा पार्टीको नेतृत्वमा बिचौलियाहरूको विशेष भूमिकामा रहेछ भन्ने कुरा त शेरबहादुरजीले पनि त खुलासा गर्नुभयो। 40 बुँदे मागपत्र, त्यो 40 बुँदे मागपत्र हिंसात्मक थियो र थिएन? त्यो मागपत्रलाई सम्बोधन नगर्नु, हिंसात्मक बाटोमा जाऊ तिमीहरू भनेर जबरजस्ती शेरबहादुर देउवाको नेतृत्वको सरकार र तत्कालीन अवस्थाको प्रमुख प्रतिपक्षी नेकपा एमालेको जबरजस्तीले गर्दा बाटो हिंसात्मक लिन पुग्यो राजनीतिले। धरपकड, हत्या, सर्च एन्ड डिस्ट्रोय, किलो सेरा 2, अझ प्रहरीले लड्न सकेन भनेर सशस्त्र प्रहरी बल के को निम्ति गठन गरिएको थियो? सङ्कटकालको घोषणा गरियो। सङ्कटकालको घोषणा गरेर नेपाली सेनालाई परिचालन गरियो। के को लागि गरियो? नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि कि थप अशान्ति मचाउनको निम्ति, थप हिंसा मचाउनको निम्ति? घरभित्र सुतिरहेका युवाहरूलाई घरभित्रबाट थुतेर जङ्गलमा लगेर रुखमा बाँधेर छ्याक छ्याक्ती काटेर प्रहरीले मारेका खबरहरू पनि आए। शेरबहादुर देउवा, केपी ओली, गिरिजा प्रसाद कोइराला र माधव नेपालले तपाईहरूकै कारणले गर्दा माओवादी आन्दोलन हिंसातर्फ भड्किएको हो। प्रचण्डले आफूलाई काङ्ग्रेसीकरण नगरेको भए, उहाँले आफूलाई एमालेकरण नगरेको भए, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दलालको रूपमा रूपान्तरित नगरेको भए उहाँ डिफेन्सिभ बन्नुहुने थिएन, अफेन्सिभ अवस्थामै हुनुहुन्थ्यो, कसैले हल्लाउन सक्ने थिएनन्। तर आज प्रचण्डलाई योगेश भट्टराईले, गगन थापाले, केपी ओलीले, शेरबहादुर देउवाले समेत हल्लाउने अवस्था सिर्जना भयो।
प्रचण्डले।
ठिकै भयो मङ्गले तेरै ढङ्गले भन्नुपर्ने अवस्था छ।
नयाँ सरकार गठबन्धन बन्यो, कसरी बन्यो, के गरी बन्यो, यो सबैलाई शङ्काले त हेरिरहेका थिए। तर हिजोको शेरबहादुरको अभिव्यक्तिले चाहिँ झन् छर्लङ्ग पारिदियो कि एउटा सञ्चार उद्यमी रामेश्वर थापाले चाहिँ क्याप्टेन जसलाई भनेर पनि चिनिन्छ, क्याप्टेन भनेर पनि, उनले चाहिँ यो नयाँ गठबन्धन बनाउनको लागि ठुलो कसरत गरे भन्छन्। र अर्को कुरा चाहिँ के पनि छ भन्दाखेरि टिआरसी विधेयक अहिलेको गठबन्धनले पास गर्यो, पारित गर्नलाई ठुलो योगदान छ अहिलेको सरकारको। तर जुन 10 वर्ष जनयुद्धबाट आएको हो यो टिआरसी विधेयक, यही 10 वर्षको जनयुद्धको घाउलाई चाहिँ अहिले कोट्याउने काम गरिरहेको छ। यसले चाहिँ देश कतातिर गइरहेको सङ्केत गरिरहेको छ निमकान्त पाण्डे सर?
दुईटा प्रसङ्ग जोडियो यसमा। एउटा त सत्ता गठबन्धन कसले बनाएको हो भन्ने कुराको रहस्योद्घाटन स्वयं सत्ता गठबन्धन दलका प्रमुख हस्ती शेरबहादुर देउवाले उद्घाटित गर्नुभयो, एउटा पाटो, प्रश्नको पाटो। अर्को टिआरसी विधेयक पारित गरे सँगसँगै 10 वर्षे जनयुद्धको घाउलाई कोट्याउने प्रयास भइरहेको छ। यी दुईटा प्रश्नहरूको एकैपटक जवाब दिन गाह्रो हुन्छ, दुई पटकै जाउँला म। सबभन्दा पहिले यो सत्ता गठबन्धनको सन्दर्भमा जाउँ।
अर्बपति विनोद चौधरीको होटल भिभान्ताबाट सत्ता गठबन्धन फेर्ने, नयाँ सत्ता गठबन्धन बनाउने र व्यापारीहरूको शुभलाभको निम्ति सरकारले प्रतिबद्धता व्यक्त गर्ने, संविधान मिचेरै भए पनि संविधानको धारा 76 को उपधारा 2 को प्रयोग गरेर दोस्रो हैसियतको राजनीतिक दलको नेता केपी ओलीलाई प्रधानमन्त्री बनाउने भन्ने समझदारी बन्यो। एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के हो त भनेपछि 8 वर्षसम्म समय लगाएर निर्माण गरिएको संविधानको सबैभन्दा महत्त्वपूर्ण पक्ष भनेको कार्यकारी प्रमुखको नियुक्ति हो। कार्यकारी प्रमुख भनेको यो 72 सालमा जारी भएको संविधानको सबैभन्दा ठुलो उपलब्धि हो। जनताबाट निर्वाचित प्रतिनिधि कार्यकारी प्रमुखको रूपमा आउने यो संविधानको सबभन्दा ठुलो उपलब्धि हो र त्यो प्रमुखलाई कसरी व्यवस्थित गर्ने, कसरी स्थायित्व प्रदान गर्ने, प्रधानमन्त्रीलाई न्यूनतम पनि 5 वर्षसम्म कार्यकाल कसरी चलाउन दिने, यी प्रयासहरू संविधानले गरेका हुन्। 8 वर्षसम्म समय लगाएर खरबौँ देशको राजस्व सिद्ध्याएर राजनीतिक दलका नेताहरूले ठुलो समय खर्च गरेर बनाएको संविधान हो यो, जसलाई उपलब्धि पनि मानिन्छ।
जसलाई उपलब्धि पनि मान्ने गर्छन् राजनीतिक दल,
त यो संविधानलाई धज्जी उडाउने काम सबभन्दा पहिले त यो समीकरणले गर्यो। यो समीकरणले गरेको सम्झौताको सबैभन्दा महत्त्वपूर्ण उपलब्धि भनेपछि सञ्चार उद्यमी रामेश्वर थापाको निवासमा सम्झौता भएको थियो। सम्झौता के भयो त? संविधानलाई सिद्ध्याउने, संविधान विपरीतको सरकार निर्माण गर्ने। यसबाटै स्पष्ट हुन्छ कि यो समीकरणको उद्देश्य के हो। महत्त्व दिइएन। यो संविधान ठुलो उपलब्धि हो, मेरो उपलब्धि हो भनेर ठाउँ ठाउँमा बोल्दै गर्नुहुन्छ प्रचण्डजी, तर उहाँले यसतर्फ हेक्का राख्नु भएको छैन, यसलाई महत्त्वहीन बनाउनु भएको छ। महत्त्वपूर्ण कुरा यो हो, संविधान मिचेर सरकार निर्माण गर्ने भनेर दुईवटा प्रमुख राजनीतिक दलका नेताहरू बीचमा सहमति बन्नु, सम्झौता बन्नु र यो दुईवटा प्रारम्भिक बैठक अर्बपति व्यापारीको होटेलबाट हुनु र सम्झौतामा दस्तखत अर्का सञ्चार उद्यमी रामेश्वर थापा, जसको पुस्तकको विमोचन गर्दै गर्दा शेरबहादुर देउवाले नै खुलासा गर्नुभयो कि रामेश्वर थापाजीको ठुलो योगदान छ अहिलेको यो समीकरण निर्माण गर्नको निम्ति। अर्थात् संविधान विपरीतको सरकार निर्माण गर्नको निम्ति रामेश्वर थापाजीको ठुलो योगदान छ।
जो एउटा सचेत नागरिक भनेर पनि चिनिन्छ,
विनोद चौधरी, म आउँदैछु, विनोद चौधरीजीको ठुलो योगदान छ। शेरबहादुरजीले यो उद्घाटन गर्नुभयो। अब अर्को प्रश्नको जवाफमा म जान्छु, टिआरसी विधेयक र प्रधानमन्त्री केपी ओलीको अभिव्यक्ति। टिआरसी विधेयक पास गर्नुभयो, ठुलो उपलब्धि मान्नुभयो यसलाई पनि उहाँहरूले। संविधान निर्माणलाई ठुलो उपलब्धि मान्नुभएको थियो। संविधान मिचेर, कानुन मिचेर, संविधान पछि कानुनहरू बनेका छन्, ती कानुनहरू मिचेर आइरहेका छन् चर्चामा। विद्युत प्राधिकरणको के अरे बिजुली प्रयोग गरेका व्यापारीहरूलाई कानुन बमोजिम उनीहरूले तिर्नुपर्ने महसुल समेत तिर्नु पर्दैन भन्ने खालका छुट दिने खालका जो गतिविधिहरू भइरहेका छन् र लगभग 2 महिना पुग्न लाग्यो सरकार बनेको, 2 महिनासम्म लगातार यही विषयले चर्चा पाइरहेको छ। कुलमान घिसिङलाई हटाउने, विद्युत प्राधिकरणको विद्युत प्रयोग गरेका व्यवसायीहरूलाई विद्युत महसुल छुट दिने, यही विषयले चर्चा पाइरहेको छ। भनेपछि कानुन मिच्ने, संविधान मिच्ने एउटा पाटो। अर्को पाटो के हो त भने टिआरसी विधेयक पारित भयो, ठुलो उपलब्धि। प्रचण्डजीले पनि माओवादीको निम्ति ठुलो उपलब्धि ठान्नुभयो, काङ्ग्रेस र एमाले ठुलो उपलब्धि ठाने। तर यो टिआरसी विधेयक पास हुँदै गर्दा संसदभित्र आवाज उठ्यो, जनयुद्ध हिंसा थियो, हिंसा हो, हिंसै हो, सभामुखको समेत जनयुद्ध हिंसा हो भन्ने कुरालाई पुष्टि गर्ने प्रयास भयो।
योगेश भट्टराईले आवाज उठाइदिए संसदमै।
सभामुखले जुन व्यक्ति योगेश भट्टराईजीबाट, सांसद योगेश भट्टराईजीबाट यो विषय उठान भयो र यो विषयको प्रतिवाद माओवादी पक्षबाट गरियो, द्वन्द्व त भयो नि त्यहाँ संसदभित्र द्वन्द्व भइसकेपछि जुन विषयले द्वन्द्व निम्त्याइरहेको छ त्यो विषयलाई सकेसम्म थानको लगाउनु पर्ने हो सभामुखको भूमिकाबाट। तर सभामुखको रुलिङ के भयो त भनेपछि विवादको विषय उठान गर्न खोज्ने योगेश भट्टराईजीलाई 2 पटक, 3 पटक, 4 पटकसम्म उहाँले समय दिनुभयो। तपाईँले भन्न खोजेको कुरा के हो प्रश्न पार्नुहोस्। जबकि विरोध भइरहेको छ, यो हिंसा भन्ने शब्द प्रयोग नगरियोस्, तर सभामुखजीको रुलिङबाट सांसद योगेश भट्टराईले हिंसै हो, हिंसै हो, म तिमीहरूसँग डरान्न, के गर्न सक्छौ गर, यो खालको
त्यो एउटा सांसदले प्रस्तुत गर्ने व्यवहार त गर्नु भएन योगेश भट्टराईजीले।
गर्नुभयो। यो खालको अभिव्यक्ति सांसदबाट आयो। सभामुखको प्रोटेक्सन ती सांसदलाई भइरह्यो। यो त भएकै थियो, तर प्रधानमन्त्री केपी शर्मा ओलीले हिजो मात्रै बोलिदिनु भयो, हिजो बोलिदिनु भयो 17,000 नेपाली जनताको रगत बगाएको युद्धलाई हिंसा नभनेर के भन्ने, यो बोलिदिनु भयो। सही कुरो बोल्नुभयो उहाँले, एकदम ठिक कुरो बोल्नुभयो। त्यसो भए टिआरसी विधेयक किन पास गरे त? टिआरसी
प्रचण्डसँगै किन सरकारमा सहयात्री बन्नुभयो?
शान्ति होइन, शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याइयो भनेर बोलिएको हो टिआरसी विधेयक पारित गरेपछि। शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याइएको हो भने त्यो जनयुद्धको घाउ किन कोट्याउँछौ, किन कोट्याउने? त्यो हिंसा थियो, हिंसा थियो भने हिंसात्मक गतिविधिमा लागेकाहरूलाई कारवाही गर्नतर्फ लागेको भए भइहाल्थ्यो नि त। किन शान्ति सम्झौता गरेको? किन त्यो बेला संसद पुनर्स्थापना गर्न राजालाई दबाब सिर्जना गरियो? राजाले पुनर्स्थापना गरेको संसदबाटै राज संस्थालाई विदा गर्ने काम पनि गरियो, राजालाई विदा गर्ने काम गरियो। यी गतिविधि किन भए त भनेपछि जनयुद्धका उपलब्धिको रूपमा आएका जति पनि विकास घटनाक्रमहरू छन् ती घटनाक्रमहरूको स्वामित्व राजनीतिक दलका नेताहरूले लिनुभएको छ। अहिले गणतन्त्र जनयुद्धको उपलब्धि हो कि होइन? जनयुद्धकारी शक्तिसँग तत्कालीन अवस्थामा 7 राजनीतिक दलहरूले गएर सम्झौता किन गरे? के हो त्यो 12 बुँदे सम्झौता? 12 बुँदे सम्झौतालाई जलाएर छोडिदिउँ, त्यसपछि माओवादीलाई लखेटौँ, त्यतातिर गए भो त। माओवादीको जनयुद्ध सेटलमेन्ट भएको 18 वर्ष बितिसक्यो, शान्ति सम्झौता भएको 18 वर्ष बितिसक्यो। 18 वर्षपछि आएर टिआरसी विधेयक तयार गरिसकेर सङ्क्रमणकालीन न्यायको मानसिकताका साथ अगाडि जान खोजेका राजनीतिक दलहरू बिचमा यो द्वन्द्वको बीजारोपण कोबाट भइरहेको छ भनेपछि देशको कार्यकारी अधिकार प्रयोग गरिरहेका प्रधानमन्त्रीबाट भइरहेको छ। प्रधानमन्त्रीले जबरजस्त ढङ्गले बोल्नुभयो। उहाँले अभिभावकी, उहाँ 3 करोड नेपाली जनताको अभिभावक हो, अहिले प्रचण्डको पनि अभिभावक हो। प्रचण्ड पनि अहिले केपी ओलीको अभिभावकत्वमा हुनुहुन्छ, केपी ओली नै।
त्यही पनि किन यस्तो बचपना अभिव्यक्ति दिनुहुन्छ केपी शर्मा ओलीले?
तर केपी ओलीले के बोल्नुभयो त भनेपछि आफ्नो अभिभावकीय भूमिकालाई बिर्सिनुभयो उहाँले। उहाँले नितान्त अराजक बचकाना प्रवृत्ति देखाउनु भएको छ। एकजना विजय कुमार भन्ने पत्रकारले सुझाव दिनुभएको छ प्रधानमन्त्री केपी ओलीलाई र शेरबहादुरलाई, तपाईँहरूले अहिलेको व्यवस्थालाई पञ्चायती व्यवस्था जस्तो नसम्झिनुहोस्, यो पञ्चायती व्यवस्था होइन। तर उहाँहरूले पञ्चायती व्यवस्थै सम्झिनु भएको छ। उहाँहरूको विरुद्धमा नाराबाजी गर्नेहरूलाई पक्राउ गर्नुभयो, बयान गराउनु भयो, कबुलियतनामा गराएर छोड्नुभयो। अब आइन्दा यस्ता किसिमका गाली गलौजका टीका टिप्पणीहरू गर्ने छैन, फेसबुक सामाजिक सञ्जालमा लेख्ने छैन भनेर कबुलियतनामा गराएर छोडाइयो।
तर आफ्नो गतिविधि के त्यो बिर्सिनुभयो।
यस्तो कबुलियतनामाहरू पञ्चायतकालमा गराइन्थ्यो, हामीले पनि गऱ्यौँ यस्ता कबुलियतनामा, पटक पटक गराइए। यस्ता कबुलियतनामा पञ्चायतकालमा गराइन्थ्यो, किनभने पञ्चायतकाल निर्दलीय शासन व्यवस्था थियो, पञ्चायतकाल दलीय अभ्यास थिएन, त्यहाँ अभिव्यक्ति स्वतन्त्रतामा अङ्कुश थियो, प्रेस स्वतन्त्रतामा अङ्कुश थियो, सङ्गठन खोल्ने स्वतन्त्रतामा अङ्कुश थियो। त्यसकारण पञ्चायत व्यवस्थामा यी कुराहरू सुहाउँथे, जस्ता सुकै दमनात्मक गतिविधिहरू पनि सुहाउँथे। तर अहिलेको व्यवस्था लोकतान्त्रिक व्यवस्था हो, गणतान्त्रिक व्यवस्था हो। गणतन्त्रमा, लोकतन्त्रमा बोल्न समेत पाइन्न।
तर बोल्ने ढङ्ग अलिकति गलत भयो भनेर भन्न खोज्या हुन् कि केपी ओलीले,
तपाईहरूले के गलत भयो? के गलत भयो? तपाईहरूले गर्न गलत गर्ने, संविधान मिचेर काम गर्ने, तपाईहरू संविधान मिचेर प्रधानमन्त्री नियुक्त गर्ने, राष्ट्रपतिलाई दुरुपयोग गर्ने, संसदलाई दुरुपयोग गर्ने, अदालतलाई दुरुपयोग गर्ने, तपाईँ शेरबहादुर र केपी ओलीलाई खुला मञ्चबाट युवा जगतले चोर भन्छ भने के गल्ती गर्यो? खुला मञ्चबाट तपाईहरूलाई देश बिगार्यो, तिमीले बर्बाद गर्यौ देश भनेर भन्छ, दुःख व्यक्त गर्छ, आपत्ति प्रकट गर्छ भने त्यो कसरी गल्ती भयो? सच्चिनु पर्यो नि त। तपाईहरूले सोध्नुहोस्, युवाहरूले तपाईहरूलाई गाली गरे, धिक्कारे, केपी चोर देश छोड भने, शेरे चोर देश छोड भने, के कारणले तिमीहरूले हामीलाई देश छोड भनेर भन्यौ? हामीलाई के कारणले तिमीहरूले चोर भन्यौ? युवाहरू आऊ, प्रश्न गर, मञ्चबाटै बोल, तिमीहरूले भन्नुपर्ने कुरा के हो? कहाँ के चोर्यौँ हामीले? किन हामीले देश छोड्ने? प्रश्न सोध्नु पर्थ्यो नि त। लोकतन्त्रमा आफू विरुद्ध आवाज उठिसकेपछि त्यो आवाज किन उठ्यो? सम्बन्धित आवाज उठाउनेहरूलाई सोध्नु पर्यो नि त। कबुलियतनामा गराएर तारेखमा छोड्ने?
कि जनताहरूले देश छोडे छोड नभए लखड्छु भनेर चाहिँ भन्न खोज्या हुन् निमकान्त पाण्डे सर?
अब यो जनताले के कारणले भने, युवाहरूले के कारणले भने, त्यही त भन्दैछु त म। युवाहरूलाई सोध्नु पर्थ्यो के कारणले भने युवाहरूले। तपाईहरूले संविधान मिचेर सरकार निर्माण गर्नुभयो। दुईवटा शीर्ष राजनीतिक दलका शीर्ष नेताहरू, प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू मिलेर संविधान मिचेर सरकार निर्माण गर्ने जो समझदारी बनाउनु भयो, त्यो चोरले गर्ने काम हो, त्यो सच्चा मानिसले गर्ने काम होइन, एउटा राजनीतिक चिन्तन भएको व्यक्तिले गर्ने काम होइन। संविधान विपरीतको सरकार निर्माण कसले गर्छ? संविधान सम्मत ढङ्गले राजनीति गर्ने नेताहरूले गर्छन्। कमसेकम उहाँहरूले जिम्मेवारी बोध हुनु पर्दैन थियो। हामी यो संविधानको संरक्षक हौँ,
देशको अभिभावक बन्न गइरहेका छौँ।
हामी देशको अभिभावक बन्न गइरहेका छौँ, नेपाली जनताको अभिभावक बन्न गइरहेका छौँ। हामीहरूले संविधानको रक्षा हुने तरिकाले गर्नुपर्छ। के अरू उपधारा थिएनन् प्रधानमन्त्री बन्ने? तमाम उपधाराहरू थिए। केपी ओलीलाई उपधारा 3 अन्तर्गत पनि प्रधानमन्त्री बन्ने बाटो यदि इमान्दारिताका साथ राजनीति गर्ने हो भने, राजनीतिमा केपी ओलीजीले इमान्दारिता देखाउने हो भने, कम्युनिस्ट बाहुल्यको संसद छ। अहिले संसदको संरचना कम्युनिस्टहरूको बाहुल्यता छ। नेकपा एमाले, नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादी, यी तीनवटा पार्टीहरू मात्रै मिल्ने हो भने सरकार बन्छ, आरामले सरकार बन्छ। भनेपछि यी तीनवटा पार्टीहरूबाट यदि कम्युनिस्टहरूकै नेतृत्वको सरकार बन्न सक्छ भने त्यो इमान्दारिता किन नदेखाउने? दलीय पद्धतिमा आइसकेपछि दलीय पद्धतिको राजनीतिक इमान्दारिता हो कि होइन? त्यो दलीय पद्धतिमा उत्तरी ध्रुव र दक्षिणी ध्रुव बीचमा गर्दन जोडेर कसरी मेलमिलाप हुन्छ? नेपाली काङ्ग्रेस र नेकपा एमालेको वैचारिक दृष्टिकोण मिल्दैन, पार्टी सङ्गठनको नीति मिल्दैन, पार्टीको झन्डा मिल्दैन, कुनै विचारधारा मिल्दैन, तर यी दुईटाले सरकार हाँक्ने भनिरहेछन्। नीति सिद्धान्त केही मिल्दैन, गन्तव्य मिल्दैन। के कारणले तपाईहरूले सरकार निर्माण गर्ने भन्नुभयो? तपाईँहरू दुईटा पार्टीको नेतृत्वमा बिचौलियाहरूको विशेष भूमिकामा रहेछ भन्ने कुरा त शेरबहादुरजीले पनि त खुलासा गर्नुभयो। एउटा मिडिया उद्यमीमा आउँदैछु, मिडिया उद्यमीलाई यो सत्ता गठबन्धन बनाउन के चासो, किन चासो,
शेरबहादुरजीले ऊ न त कुनै राजनीतिक व्यक्ति, कुनै दलमा न आबद्ध छन्, न त नेपाली काङ्ग्रेस, न त नेकपा एमाले।
अनि के स्वार्थ थियो, के स्वार्थ थियो?
हिजो प्रचण्डले चाहिँ एकजना कुन भारतीय व्यापारीको
पुस्तक विमोचन गर्दै गर्दा उहाँले मलाई भारतबाटै पनि प्रधानमन्त्री, म तपाईँलाई प्रधानमन्त्री भएको देख्न चाहन्छु भनेर बोलेको कुरालाई कत्रो हङ्गामा बनाइएको थियो।
यही नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा एमालेका अध्यक्ष केपी ओलीले।
गगन थापाहरूले बोल्नु भएको थियो, सबैले बोल्नुभयो। मतलब त एउटा कुरा के हो भनेपछि नेपालका राजनीतिक दलका नेताहरूले राजनीति होइन, बिचौलियाहरूबाट उपयोग हुने नीति अवलम्बन गरिरहनु भएको छ। यो राजनीति होइन। यसलाई राजनीतिमा इमान्दारितापूर्ण ढङ्गले विश्लेषण गर्ने हो भने यो राजनीति हुँदै होइन। यो बिचौलियाहरूको स्वार्थ नीतिले घिसारिएको राजनीतिक दलका नेताहरूको यो बाध्यात्मक अवस्था हो। यो दलाली हो, बिचौलियाहरूको दलाली हो, अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दलाली हो। यो दलालीले देशलाई माथि उठाउन सक्दैन, जनतालाई सन्तुष्ट गराउन सक्दैन, जनताका आवश्यकतालाई सम्बोधन गर्न सकिँदैन, देशको आवश्यकतालाई सम्बोधन गर्न सकिँदैन। र 8 वर्षसम्म संविधान सभाले समय खर्चिएर निर्माण गरेको संविधानलाई जनतामा आस्था बढाउने गरिकन काम गर्न सकिँदैन। यसरी
अहिले पुरानो राजनीतिक दलका नेताहरू जसलाई शीर्ष नेता भनिन्छ उनीहरू त्यही विवादित विवादित हुँदै गइरहने क्रममा भर्खरै नयाँ उदाएका जसलाई सिद्धान्तहीन, पानीको फोका भन्ने जस्तो संज्ञा दिएको थियो, त्यही नेतृत्व रासपाले चाहिँ अहिले नयाँ नयाँ अभियान सुरुवात गरिरहेको छ। अस्ति भर्खरै पालिकामा
स्थानीय तहहरूमा उनीहरूले एउटा नयाँ तरङ्ग, स्थानीय तह छाया
छाया सरकार, स्मार्ट वडा अध्यक्ष लगायत अन्य।
सरकार निर्माण गर्ने लगायतका प्रोग्रामहरू उनीहरूले नयाँ अलि सुन्दै नयाँ लाग्ने खालका कार्यक्रमहरू सार्वजनिक गरेका छन्। मैले हिजो पनि यो विषयमा चर्चा गरेका छु। अब उनीहरूको यो नयाँ जनताका बिचमा नयाँ सन्देश दिने खालका जो कार्यक्रमहरू उनीहरूले अगाडि सार्न खोजेका छन्, यी कार्यक्रमहरूले निश्चित रूपमा जनतामा नयाँ तरङ्ग ल्याउँछ। यसबाट पुराना राजनीतिक दलका नेताहरू सचेत बन्न जरुरी छ। उहाँहरूले पुरानै शैलीबाट अझ भएन भनेर पञ्चायतकालीन शैलीबाट तपाईँहरू शासनमा अगाडि बढ्न खोज्नु हो भने जनतामा झन् पछि झन् निराशा उत्पन्न हुने, जनतामा झन् पछि झन् आक्रोश पैदा हुने र आक्रोश भण्डारण भइरहेको छ। यो आक्रोश एकैपटक विस्फोट हुन थाल्यो भनेपछि पुराना राजनीतिक दलका नेताहरूलाई यो आक्रोशले सँगसँगै नयाँ राजनीतिक शक्तिहरूको उदीयमान अवस्थाले र उनीहरूको लोकप्रिय कार्यक्रमहरूले पनि पुराना राजनीतिक दलका नेताहरूलाई अस्तित्व रक्षाको सङ्कटमा पुर्याउन कति पनि बेर छैन।
अनि अहिले त नयाँ कुरा के सुनिन आएको छ भन्दाखेरि अब रासपाका अध्यक्ष रवि लामिछाने, रासपा र बालेन, हर्क साम्पाङ जस्ता स्वतन्त्र रूप ढङ्गमा आएका नेताहरू र रासपा चाहिँ मिल्न आँटेको छ भन्ने पनि सुनेको छ नि त।
होइन, मिल्न सक्छन्। पुराना राजनीतिक दलका नेताहरूको यो अकर्मण्यतापूर्ण जो गतिविधि भइरहेछ, दुईवटा राजनीतिक शक्तिहरू नेपाली काङ्ग्रेस र नेकपा एमालेकै विगतकालको अकर्मण्यताको कारणले गर्दा नेकपा माओवादीले जनयुद्धको उद्घोष गरेको हो। यिनीहरूकै अकर्मण्यताको कारणले हो। राजा त संवैधानिक थिए त्यो बेला पनि, राजसंस्थाको विरुद्धमा कुनै कार्यक्रम थिएन त्यो। यिनीहरूकै कार्यक्रम, यिनीहरूको संसदीय गतिविधि यस्तो गतिविधि भइदियो, संसदभित्रबाट पजेरो काण्ड भए, संसदभित्रबाट सुत्केरी काण्ड भए, संसदभित्रबाट करोडौँ करोडौँ रुपियाँका मोलमोलाइमा सांसदहरू खरिद बिक्री गर्ने कामहरू भए। ती गतिविधिहरूले देशलाई भड्खालोमा लग्यो। महाकाली सन्धि जस्तो राष्ट्रघाती सन्धि हुन पुग्यो। देशका उद्योगहरू सबै कौडीको मूल्यमा निजीकरणका नाममा बिक्री गर्ने सम्मका कामहरू भए। नेपाली काङ्ग्रेस र नेकपा एमालेकै नेताहरूबाट भए यी सबै कामहरू, जुन कारणले गर्दा 10 वर्षे सशस्त्र युद्धको सुरुवात भएको हो, जसलाई नेकपा माओवादीले जनयुद्धको संज्ञा दिएर गएको थियो। यथार्थमा त्यो जनयुद्ध थियो कि थिएन, त्यो राजनीतिक विश्लेषणको आधारमा, राजनीतिक निर्णयको आधारमा एउटा राजनीतिक पार्टीले संसदमा समेत आफ्नो अस्तित्व जमाइसकेको राजनीतिक पार्टीले संसदीय अभ्यासलाई छोडेर अब हामी सशस्त्र युद्धमा गयौँ, हाम्रा मागहरू पुरा गर्छौँ भने गर, हाम्रा मागहरू यदि पुरा गर्दैनौँ भने हामी अब सशस्त्र युद्धमा जान्छौँ भनेर सरकारलाई चेतावनी दिएर, खबरदारी गरेर, जानकारी गराएर उनीहरू युद्धमा गएका हुन्।
त्यस बानेमा मैले त के भन्छु भनेदेखि उनीहरूलाई हिंसामा धकेल्ने काम, हिंसात्मक युद्धको रूपमा जबरजस्तीपूर्वक त्यसलाई शान्तिपूर्ण आन्दोलनलाई हिंसात्मक युद्ध बनाउने काम सत्ता पक्षले गरे हो। त्यति बेला सत्ता पक्ष जिम्मेवार हो। सत्ता पक्षकै कारणबाट त्यो हिंसात्मक युद्धमा रूपान्तरित भयो। सशस्त्र युद्ध गर्ने भनेर उद्घोष त गरे, सशस्त्र युद्धको उद्घोष गर्नु नै हिंसात्मक युद्ध त थिएन। सुरुवात माओवादीले जे गरेको थियो सुरुवातै हिंसात्मक युद्ध त थिएन। उनीहरूले मागपत्र राखेका थिए, 40 बुँदे मागपत्र। त्यो 40 बुँदे मागपत्र हिंसात्मक थियो र थिएन। त्यो मागपत्रलाई सम्बोधन नगर्नु, हिंसात्मक बाटोमा जाऊ तिमीहरू भनेर जबरजस्ती शेरबहादुर देउवाको नेतृत्वको सरकार र तत्कालीन अवस्थाको प्रमुख प्रतिपक्षी नेकपा एमालेको जबरजस्तीले गर्दा बाटो हिंसात्मक लिन पुग्यो राजनीतिले। देशको राजनीति हिंसात्मक गन्तव्यतर्फ गयो। अनि त्यसपछि जब सशस्त्र युद्धको उद्घोष गरेर नेकपा माओवादी गइसकेपछि त्यसलाई शान्तिपूर्ण अभ्यासमा ल्याउन प्रयास गर्ने राज्यले कि दमनको नीति अख्तियार गरेर उसलाई थप हिंसात्मक बनाउने, यसको जिम्मेवारी कसको? राज्य अभिभावक होइन। सरकारको नेतृत्व गरेका राजनीतिक पार्टीका नेताहरूले शान्ति प्रक्रियामा त्यो शक्तिलाई ल्याउन प्रयास गरेनन्, धकेल्ने प्रयास गरे। धरपकड, हत्या, सर्च एन्ड डिस्ट्रोय, किलो सेरा टू विभिन्न नाम दिएर अझ प्रहरीले लड्न सकेन भनेर सशस्त्र प्रहरी बल के को निम्ति गठन गरिएको थियो? नेकपा माओवादीसँग लडाईँ लड्नको निम्ति। सङ्क्रमणकाल, सङ्कटकालको घोषणा गरियो। सङ्कटकालको घोषणा गरेर नेपाली सेनालाई परिचालन गरियो। के को लागि गरियो? नेकपा माओवादीलाई शान्ति प्रक्रियामा ल्याउनको लागि कि थप अशान्ति मचाउनको निम्ति? घरभित्र सुतिरहेका युवाहरूलाई घरभित्रबाट थुतेर जङ्गलमा लगेर रुखमा बाँधेर छ्याक छ्याक्ती काटेर प्रहरीले मारेका खबरहरू पनि आए। ती खबरहरू जब सार्वजनिक हुन्थे त्यसपछि जनतामा आक्रोशको ज्वाला दन्किनु स्वाभाविक हुन्थ्यो। अनि जनताको लामबन्दी भयो। हतियार बोक्न लामबद्ध किन भए जनता? 17,000 नेपाली जनताले रगत बगाए, थप रगत बगाउन तयार भइरहेका थिए। शान्ति प्रक्रियामा आउँदै गर्दा माओवादी जनसेनाको बटालियन कति थियो? 30,000को सङ्ख्यामा त्यो बटालियन हतियार बोकेर मृत्यु वरणको निम्ति तयार भएको थिएन। त्यो अवस्थालाई अहिले सम्झना गर्ने कि नगर्ने? प्रधानमन्त्रीको हैसियतमा रहेका केपी ओलीले बुद्धिको बिर्को खोल्नुपर्छ। जे मुखमा आए त्यही बोल्न हुँदैन। हिंसालाई भड्काउने काम तत्कालीन सत्ताले गरेको हो, राजाले गरेको होइन। शेरबहादुर देउवा, केपी ओली, गिरिजा प्रसाद कोइराला र माधव नेपालले गर्नुभएको हो। तपाईहरूकै कारणले गर्दा माओवादी आन्दोलन हिंसातर्फ भड्किएको हो, हिंसातर्फ गएको हो। तर दुर्भाग्यपूर्ण कुरा के हो भने माओवादीका सुप्रिमो अध्यक्ष प्रचण्डले यो कुरालाई जस्टिफाई गर्न सक्नु भएको छैन, यो कुरालाई पुष्टि गर्न सक्नु भएको छैन। उहाँ डिफेन्सिभ बनिरहनु भएको छ। उहाँ डिफेन्सिभ किन बन्नु भएको छ? उहाँले आफूलाई एमालेकरण गर्नुभयो, त्यसले गर्दा उहाँ डिफेन्सिभ बन्नु भएको छ। उहाँले आफूलाई एमालेकरण नगरेको भए, प्रचण्डले आफूलाई काङ्ग्रेसीकरण नगरेको भए, प्रचण्डले आफूलाई अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको दलालको रूपमा रूपान्तरित नगरेको भए उहाँ डिफेन्सिभ बन्नुहुने थिएन, अफेन्सिभ अवस्थामै हुनुहुन्थ्यो। कसैले हल्लाउन सक्ने थिएनन्, कसैले हल्लाउन सक्ने थिएनन् प्रचण्डलाई। तर आज प्रचण्डलाई योगेश भट्टराईले, गगन थापाले, केपी ओलीले, शेरबहादुर देउवाले समेत हल्लाउने अवस्था सिर्जना भयो। यो वातावरणको विकास कसले गरायो?
स्वयं प्रचण्डले।
ठिकै ठिकै भयो मङ्गले तेरै ढङ्गले भन्नुपर्ने अवस्था छ।
त्यसकारण प्रचण्ड कमरेडले आत्मसमीक्षा गर्नुपर्छ, गम्भीरतापूर्वक आत्मसमीक्षा गर्नुपर्छ।
अहिले
जनयुद्ध तत्कालीन देशको अवस्थाको बाध्यता थियो, आवश्यकता थियो, आवश्यकताले विकसित गरेको युद्ध थियो त्यो। मैले त तत्कालीन अवस्थामै भनेको थिएँ, प्रचण्डजी प्रधानमन्त्रीको हैसियतबाट अमेरिकामा संयुक्त राष्ट्रसङ्घको महासभामा सम्बोधन गर्न, अति कम विकसित राष्ट्रहरूको अध्यक्षको हैसियतबाट सम्बोधन गर्ने अवसर पाउनु भएको थियो। त्यो महासभामा गएर प्रचण्डले बोल्न सक्नु पर्थ्यो, नेपालमा जनयुद्ध किन सुरु भएको हो, किन जनयुद्ध गरिएको हो, यस कारण जनयुद्ध गरिएको थियो। जनयुद्ध गर्नुपर्ने अवस्था अति कम विकसित मुलुकहरूमा कतै पनि सृजना नहोस्, त्यसको निम्ति धनी राष्ट्रहरूले अति कम विकसित गरिब मुलुकहरूको विकासको निम्ति, ती मुलुकहरूको स्तरोन्नतिको निम्ति, ती मुलुकका जनताको जीवनस्तर माथि उठाउनको निम्ति, ती मुलुकहरूमा रोजगारी सृजना गर्नको निम्ति योगदान गर्नु पर्यो, लगानी गर्नु पर्यो। यो आवाज प्रचण्डले संयुक्त राष्ट्रसङ्घको महासभामा उठाउन सक्नु पर्दथ्यो, जनयुद्धको औचित्य पुष्टि गर्न सक्नु पर्दथ्यो। त्यो अवसर उहाँले चुकाउनु भयो। त्यो अवसर चुकाउनु भनेको प्रचण्डले आफूलाई एमालेकरण गरेको अर्को रूप हो, फेरि त्यो अर्को उदाहरण हो। त्यो एमालेकरण र काङ्ग्रेसीकरण गर्दै गर्दा उहाँले आफूलाई यति डिफेन्सिभ, यति रक्षात्मक बनाइरहनु भएको छ कि उहाँ कतैबाट पनि बच्ने अवस्था छैन। यो झन्पछि झन् चर्किँदै जाँदो छ। यो चर्किँदै जाने अवस्थाले प्रचण्डजीलाई जति सुकै लम्पसार पर्नुहोस्, तपाईँ जति एमालेकरण हुँदै जानुहुन्छ त्यति तपाईँको जेल यात्राको बाटो तय हुँदै जान्छ, जेल यात्राको बाटो फराकिलो बन्दै जान्छ, त्यो गोरेटो बाटोबाट राजमार्ग बन्दै जान्छ, तपाईँको जेल यात्राको बाटो तय हुँदैछ। शेरबहादुर देउवा तपाईँका मित्र, जसलाई तपाईँले उसैको पार्टीको झन्डा बोकेर आफ्ना कार्यकर्तालाई प्रचार गर्न लगाउनु भयो, पटक पटक प्रधानमन्त्री बनाउनु भयो, यिनैहरूबाट तपाईँ जेल यात्रा गर्नुपर्ने अवस्था विकसित हुँदैछ।